तो आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ। फाइनली गाइज इपिएसको होइन अर्को इस्युको पनि न्युज आएको छ होइन, चौथो चरणको इस्युको न्युज आएको छ। तपाईँहरूले थाहा पाउनुभयो कि थाहा पाएन साथीहरू होइन, कहिले परेको छ र हाम्रो इस्यु होइन, जुन जुन अहिले भर्खरै तेस्रो चरणको इस्यु समाप्त भइसकेको छ नि त होइन, अहिले चाहिँ छुटपुटको इस्यु डेट पनि चलिरहेको छ। त्यसैमा अहिले साथीहरू न्यू इस्यु डेट आएको छ होइन, चौथो चरणको इस्यु आएको छ साथीहरू। अल the best होइन, यो पालि सम्पूर्णको इस्यु होस् होइन। अस्तिको पालिको होइन म्यानुफ्याक्चरतर्फको मात्र अलिक धेरै इस्यु भएको छ, एग्रिकल्चरतर्फको कम इस्यु भएको छ र कम्पनीमा फाइल पनि पुगेको छैन। आशा गरौँ होइन यो इस्युमा चाहिँ हाम्रो फाइल कम्पनीमा पनि पुगोस् होइन र इस्यु पनि होस्। र त्यस सम्बन्धी मैले विस्तृत रूपमा जानकारी लिएर आएको छु साथीहरू, अन्तिमसम्म भिडियो हेर्नु होला र साथीहरूलाई पनि सक्दो सेयर गर्नु होला है। र हामी जाउँ होइन, कामदार कसरी छनौट गरिन्छ र हायर र मेडिटेसन भनेको के हो, मेडिएसन भनेको के हो र होइन चौथो चरणको इस्युको बारेमा म भन्ने छु। कहिले परेको छ डेट होइन, कतिजना सिलेक्ट हुन्छ होला साथीहरू होइन। म पनि एउटा एग्रिकल्चर सेकेन्ड सिफ्टको होइन स्टुडेन्ट हो, मेरो पनि इस्यु भएको छैन साथीहरू। आशा गर्दछु मेरो पनि चौथो चरणमा इस्यु होस् र तपाईँहरूको पनि होइन इस्यु होस् साथीहरू। सम्पूर्णलाई होइन कोरिया जानेको लागि अग्रिम शुभकामना दिन्छु होइन, सम्पूर्ण होइन राम्रोसित होइन कोरिया जान पाओस् इस्यु भएर है साथीहरू होइन। आशा गरौँ। ल हामी सिधै भिडियो सुरु गरौँ है। र साथीहरू होइन कामदार छनौट गर्दाखेरि कस्तो कुरामा ध्यान दिन्छ होइन र त्यो पनि बुझ्नु होला होइन, कामदार छनौट कसरी हुन्छ र कस्तो कुरामा ध्यान दिन्छ भनेको होइन। र होइन कुनै पनि कम्पनीको मालिकले हुन्छ नि हजुरहरूलाई के भनेर पठाउँछ भने होइन, त्यहाँ होइन मलाई चाहिँ 25 वर्षको कामदार चाहिँ मलाई दिनु होला होइन, दुईजनाको सट्टामा बरु मलाई 25 वर्षको कामदार चाहिँ दिनु होला भन्छ होइन। त्यही अनुसार कम्पनीमा फाइल जान्छ होइन। 25 वर्षको कामदार चाहिएको छ भने होइन उसको उमेर कति छ, उसको होइन हाइट वेट फिट कति छ होइन, त्यो हेरिन्छ साथीहरू होइन। मानौँ तपाईँको होइन हाइट, तपाईँको उमेर 25 वर्षको छ, तपाईँको हाइट 5 फुट छ होइन र वेट होइन 60 70 80 कति छ भने होइन, त्यस्तो होइन ओजन बढी भएको कम ओजन बढी भएको छ भने होइन त्यस्तो मलाई सिलेक्ट गरिँदैन। कस्तो कम्पनीमा सिलेक्ट गरिँदैन जहाँ कि होइन तपाईँहरूको काम एकदम छिटो तरिकाले गर्नुपर्ने हो वा कम्पनीको काम एकदम तेज तरिकाले गर्नुपर्ने हो, त्यस्तो कम्पनीमा चाहिँ होइन कहिले पनि छनौट गरिँदैन। र त्यहाँ चाहिँ होइन बढी स्लिम बडी भएकोलाई हुन्छ नि, कम ओजन भएको कम तौल भएको हुन्छ नि त्यस्तो होइन मान्छेहरूलाई 25 वर्षको उमेरको कामदारहरूलाई चाहिँ बढी चाहिँ रोजगारदाताले छनौट गरिरहेको छ साथी। र साथी होइन अब कम्पनीमा फाइल पुग्ने अवस्थालाई चाहिँ के भनिन्छ, यदि हाम्रो कम्पनीमा फाइल पुग्यो त्यसलाई चाहिँ मेडिएसन भनिन्छ होइन। त्यो मेडिएसन भनेको तपाईँको कम्पनीमा फाइल पुगेको भनेर हामीले बुझ्न सकिन्छ होइन। र होइन मेडिएसन भनेको के हो त होइन, मेडिएसन भनेको होइन कम्पनीमा फाइल पुग्नु हो। यदि रोजगारदाताले होइन मलाई एकजना कामदार चाहिएको छ भने त हजुरहरूको होइन दुईजना तिनजनाको होइन कम्पनीमा फाइल जान्छ होइन, र दुईजनाको चाहिएको छ भने छजनाको कम्पनीमा फाइल जान्छ। र होइन त्यहाँको होइन कम्पनीको मालिकले होइन आफूलाई मन परे अनुसारको होइन कामदार उनीहरूले छनौट गर्छ होइन। र एकजनाको के हुन्छ हायर तथा इस्यु हुन्छ होइन। र हायर भएपछि इस्यु हुने सम्भावना भनेको 99.9% हुन्छ र 1%ले कहिलेकाहीँ होइन हायर चाहिँ हटेर गएर पुनः रोस्टरमा जारी भनेर आउन सक्छ, त्यो चाहिँ 1%ले मात्रै हुन्छ, नत्र हायर भएपछि होइन कम्पनीमा सिलेक्ट भइसकेको हुन्छ है साथीहरू। र तपाईँहरूको इस्यु पछि एलसी कन्ट्र्याक्ट आएर आगामी प्रोसेसहरूको लागि अगाडि बढ्नुपर्ने हुन्छ होइन। यो छोटो मिठो तरिकाले मैले बताइदिएको छु होइन। मेडिएसन भनेको कम्पनीमा फाइल पुग्ने अवस्था हो र त्यसमा पनि छानेर सिलेक्ट हुनु भनेको हायर इस्यु हो र आगामी प्रोसेसको लागि होइन अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु होइन। र इस्यु भएपछिको प्रक्रियाहरू के हो त्यो पनि मेरो होइन युट्युब च्यानलमा रहेको छ, प्लेलिस्ट गरेर चेक गर्न सक्नुहुन्छ होइन। र हामी जाउँ होइन तेस्रो चरणको रोजगार छनौट प्रक्रिया पनि सक्यो र अब नयाँ चौथो चरणको प्रक्रिया पनि आएको छ होइन। र डेट कहिलेदेखि सुरु हुन्छ होइन, कति मान्छेहरू मागेको छ होइन, त्यो पनि मैले फुल डिटेल दिनेछु साथीहरू। यदि यो म भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला र आफ्नो साथीहरू पनि सेयर गर्नु है। र साथीहरू होइन 2024को होइन चौथो चरणको इस्यु डेट भनेको कार्तिकको 20 गते हो साथीहरू होइन। र होइन म्यानुफ्याक्चरतर्फको इस्यु डेट चाहिँ कहिले हो भन्दाखेरि होइन 2024 11को महिना होइन तपाईँहरूको 5 गतेदेखि 8 गतेसम्म चाहिँ होइन म्यानुफ्याक्चरको इस्यु डेट हुन्छ साथीहरू है। र होइन साथीहरू यसमा होइन इस्यु हुने सम्भावना धेरै छ किनकि यो लास्ट इस्यु हो साथीहरू। आशा गर्दछु होइन 2024को होइन लास्ट इस्यु डेटमा हजुरहरूको पनि इस्यु परोस् होइन, म्यानुफ्याक्चरतर्फ पनि इस्यु हो साथीहरू। र अहिले पनि म्यानुफ्याक्चर एक्जाम दिएर बस्नुभएको होइन अहिले छ नि त विद्यार्थीहरू, उनीहरूले पनि यो इस्यु भेट्ने सक्ने सम्भावना पनि अलिक धेरै धेरै जस्तो छ साथीहरू। त्यसैले आशा गर्दछु होइन 2024को म्यानुफ्याक्चर तथा सिप बिल्डिङमा होइन हजुरहरूको सम्पूर्णको इस्यु पनि होस् होइन साथीहरू। अब एग्रिकल्चरको कुरा गर्नुपर्दा एग्रिकल्चरको चाहिँ फेरि कहिले हुन्छ त इस्यु डेट होइन? एग्रिकल्चर भनेको 2024 11को महिना 15 गते, 11 गतेदेखि 15 गतेसम्म चाहिँ हजुरहरूको एग्रिकल्चरको चाहिँ होइन इस्यु डेट रहेको छ है साथी।
त साथीहरू, नोटिस देख्न सक्नुहुन्छ, चौथो चरणको कामदार छनौट प्रक्रिया होइन कार्तिक 20 गतेदेखि सुरु हुनेछ र उत्पादन, पानी जहाज निर्माण र खानी क्षेत्रको 2024 11को महिना 5 गतेदेखि 2024 11को महिना 8 गतेसम्म हुनेछ साथीहरू है। र कृषि पालन, मत्स्य पालन, वन क्षेत्र र सेवा क्षेत्रको 2024 11को महिना 11 गतेदेखि 2024 11को महिना 15 गतेसम्म चाहिँ होइन सञ्चालन हुनेछ भनेको छ साथीहरू होइन। गुड न्युज हो साथीहरू, ब्रेकिङ न्युज होइन साथीहरू। चौथो चरणको कामदार छनौट प्रक्रिया पनि आइसकेको छ साथीहरू, इपिएसको वेबसाइटमा पनि देखाइरहेको छ है साथी। यहाँनिर हजुरले देख्न सक्नुहुन्छ होइन, 24 नियन भनेर लेखेको छ होइन, 2024को चाहिँ इस्यु डेटको बारेमा हो साथीहरू। कोरियनमा चाहिँ यसलाई नेपाली ट्रान्सलेट गरेर हेर्नु पर्दा त होइन देख्न सक्नुहुन्छ, नेपाली ट्रान्सलेट पनि गरिसकेर यहाँ देख्न सक्नुहुन्छ 2024मा चौथो पटक नयाँ रोजगार अनुमतिको लागि आवेदन गर्ने बारेमा जानकारी होइन। 2024मा चौथो नयाँ रोजगार अनुमतिको लागि आवेदन दिन चाहिने रोजगारदाताहरूले प्रारम्भिक घरेलु श्रम शक्ति सबै उद्योगहरूको लागि 7 दिन मार्फत गर्नुपर्छ होइन, जानुपर्छ होइन। र त्यसपछि होइन 10को 7 होइन 10को महिना 7 गते सोमबारदेखि 10को महिना 18 गते शुक्रबारको अवधिमा स्थानीय सरकारी कार्यालय व्यक्तिगत रूपमा भ्रमण गर्नुपर्छ। 2024को वैकल्पिक रूपमा वेबसाइट होइन www.work24 go कोरियाको मार्फत रोजगार अनुमति जारी गर्नका लागि आवेदन पेश गर्नुहोस् भनेको छ साथीहरू। यो तलको पर्दैन, अनि यहाँ अर्को पढ्न सक्नुहुन्छ। सबै कागजातहरू होइन पुरारकसहित होइन शुक्रबार अक्टोबर 18 होइन 2024सम्म पेश गरिसक्नुपर्छ। त्यसैले कागजातहरू पेश गर्दा कुनै पनि डेटा नछुट्नको लागि कृपया तयार हुनुहोस् र ढिलो कागजात पेश गर्दा व्यवस्था हुनबाट जोगिनको लागि छिट्टै आवेदन दिनुहोस् भनिएको छ साथीहरू। 2024को होइन नोटिसहरू पढ्दैछु है साथी। र साथीहरू होइन नयाँ विदेशी कामदारहरूलाई बिन्दु प्रणालीको आधारमा तोकिएको त्यसैले रोजगार अनुमति आवश्यकताहरू पुरा गर्न व्यवसायको लागि बिन्दु विवरण मापदण्ड अनुसार उच्चतम अङ्क प्राप्त गर्ने व्यवसायीहरूबाट विदेशी कामदारहरू नियुक्त गरिन्छ र कम अङ्क प्राप्त गर्ने व्यवसायीहरूले नियुक्त गरिन्छ। प्रतीक्षा सङ्ख्या चाहिँ कुन चाहिँ होइन कम्पनीको सङ्ख्याहरू होइन अङ्क बढीमा छ त्यो कम्पनीहरूले सिलेक्ट गर्ने होइन। नतिजा होइन सोमबार नोभेम्बर 4मा 14देखि होइन 16 भनेको छ होइन। 3 बजेदेखि होइन 4 बजेसम्म हो साथी होइन। 2 बजेदेखि 4 बजेमा दुई पटक मोबाइल फोन पाठ सन्देश मार्फत घोषणा गरिन्छ। रोजगार अनुमति प्रणाली वेबसाइट www.work24go कोरियामा जाँच गर्न सकिन्छ भनेको छ साथी होइन। रोजगार अनुमति जारी गर्न कार्यस्थलहरूको लागि स्थानीय सरकारी कार्यालय जाने मिति र समय होइन तोकिएको छ। तपाईँ तोकिएको मिति स्थानीय सरकारी कार्यालयमा जान सक्नुहुन्छ वा इपिएस वेबसाइट मार्फत होइन भाडामा लिन सक्नुहुन्छ। प्रत्यक्ष चयन विधि होइन जाँच गरिएको कार्यस्थलमा सीमित छ। तपाईँ एक अनुमति प्राप्त गर्न सक्नुहुन्छ होइन। रोजगार अनुमति जारी गर्ने होइन मिति निर्माण होइन जहाज निर्माण होइन खानीको 11/5 मङ्गलबारदेखि 11/8 शुक्रबार भनेको छ साथीहरू, ध्यान दिनु होला। र कृषि तथा पशुपालन उद्योग, माछा मार्ने होइन वन निर्माण र सेवा क्षेत्रको चाहिँ होइन 11को महिना 11 गतेदेखि होइन 11को महिना 15 गते होइन सोमबारदेखि शुक्रबारसम्म भनिएको छ साथीहरू होइन। विस्तृत तालिका र अङ्क प्रणालीद्वारा विवरण 2024मा होइन चौथो चरण विदेशी कार्यालयमा संलग्न छ। कृपया विस्तृत आवटन तालिमलाई सन्दर्भ गर्नुहोस् भनेको छ साथीहरू, देख्न सक्नुहुन्छ होइन। इस्यु डेट पनि आएको छ। रोजगार अनुमति जारी मिति चाहिँ कहिले हो भन्दाखेरि कन्फ्युज हुनु पर्दैन साथीहरू होइन। म्यानुफ्याक्चरतर्फको र पानी जहाज निर्माणहरूतर्फको चाहिँ होइन 11 गते 11को महिना 5 गतेदेखि 11को महिना 8 गतेसम्म छ होइन इङ्ग्लिस डेट साथी होइन। र होइन कृषि तथा पशुपालन, माछा पालन, वन क्षेत्रको, सेवा क्षेत्रको होइन 11को महिना 11 गतेदेखि 11को महिना 15 गतेसम्म चाहिँ हजुरहरूको इस्यु डेट रहेको छ। आशा गर्दैछु यो इस्युमा हजुरहरूको सम्पूर्णको इस्यु होस् र जति पनि इपिएस रोस्टरमा रहनु भएको छ विद्यार्थीहरू सम्पूर्णको इस्यु होस्। आशा गर्छु छिटो छिटो होइन इस्यु भएर हजुर पनि कोरिया जाने सपना हजुरहरूको पनि पुरा होस् साथीहरू होइन। यदि यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू होइन न्युज आइसकेको छ साथीहरू। अब विस्तृत अङ्क पनि आउँछ होइन, अङ्कहरू पनि आउँछ होइन। यसपालि चाहिँ आशा गर्छु एग्रिकल्चर सेकेन्ड सिपहरूमा पनि धेरै इस्यु होस् साथीहरू होइन। हस् त साथी, बिदा हुन चाहन्छु। नमस्कार, खामसाहम्निदा।